नमस्कार, म ज्योति थुलुङ। साथमा अब हाम्रो जुन टिम अहिले जुन चाहिँ यांकी बचाउ अभियानको निम्ति हामी उत्रिएका हाम्रो टिम सुषमा दिदी यहाँ हुनुहुन्छ है। र आज सँगसँगै के अरे यङ्कीको निम्ति पहिला जुन चाहिँ के अरे मङ्पुबाट जसरी डट लिइरहनु भएको थियो बहिनीले होइन, यस सन्दर्भमा हाम्रो दिदी सुषमा दिदीले तपाईँलाई यस सम्बन्धमा दुई शब्द राख्नुहुनेछ है। अनि सँगसँगै आज हामीलाई एउटा के हुन्छ भने दार्जिलिङको के अरे हेल्पिङ ह्यान्ड ग्रुपको तर्फबाट पनि याङ्जीलाई केही सहयोगहरू पनि आइरहेको छ होइन। यहाँ उहाँहरूको पनि तपाईँको अब हामी अगावै तपाईँलाई अब हामी उनीहरूको पनि के अरे एउटा के अरे इन्ट्रोडक्सन दिनेछौँ है। र यस सन्दर्भमा हाम्रो दिदी सुषमा छेत्रीले तपाईँलाई के शब्द राख्नुहुन्छ है।
नमस्कार, म सुषमा छेत्री। जुन चाहिँ याङ्जी बचाउ अभियानबाट हामीले पहिलादेखिको कार्य गर्दै आएकोमा आज फेरि एकपल्ट खुसी पनि लाग्यो। हाम्रो हेल्पिङ ह्यान्डका मेम्बर्सहरू आउनु भएको छ, जसले चाहिँ आज केही अमाउन्ट हामीलाई टोटल 23,000 याङ्जीको नाममा दिने, उहाँहरूले क्यास दिने गरेकोले हामीले च्यानल माध्यम नै यो जनाउँदैछौँ। कारण हामीले अहिलेसम्म क्यास अमाउन्ट कसैकोबाट लिएको छौँ न, फ्रेङ्कली भनौँ भने, र किनभने क्यास ल्याउँदा अलिकति अप्ठ्यारो हुन्छ भनेर। तर यो चाहिँ अब हामीले लिएर फेरि याङ्जीकै अकाउन्टमा डिपोजिट गरिदिनेछौँ भोलि। र thank you helping ह्यान्डलाई, धेरै बिचरा तपाईँहरू यति टाढाबाट आउनुभयो, मेरो अलिकति समय नमिल्दा नमिल्दा दुःख पनि पाउनुभयो, thank you है।
र फर्दर चाहिँ अब जति हाम्रो यहाँनिर सहर समाज जति पनि हेल्पलाइनहरू सबैजना छन्, उहाँहरूले सहयोग गरिरहेका छन्। त्यस विषयमा म के भन्न चाहन्छु भने जति पनि हाम्रो एरिया तकदा क्यान्टोनमेन्ट सँगसँगै मङ्पू जति पनि तकदा ब्लकका एरियाका हाम्रा बासिन्दाहरू हुनुहुन्छ, जति पनि पब्लिकहरू हुनुहुन्छ, उहाँले पनि सहयोग गर्न अगाडि आइदिनुहोस्। र याङ्जी हाम्रै बहिनी हो, रन्जु भ्यालीकै बहिनी हो र उहाँ पहिलादेखि रन्जु भ्यालीमा बसेर हुर्केको एउटा बहिनी हो भन्दै म यो सानो वक्तव्यमा यहीँ समाप्त गर्छु।
नमस्कार, मेरो नाम अन्जु गुरुङ हो।
म स्मृति गुरुङ।
म सुरेखा गुरुङ।
हामी हेल्पिङ ह्यान्ड ग्रुपको मेम्बर्स हो है। आज हामी मेन यहाँ तपाईँहरूको अगाडि आउनुको मेन हाम्रो उद्देश्य र विषय चाहिँ थियो कि याङ्जी बहिनीको लागि चाहिँ हामीले सहयोग गर्नुको लागि है। हामीले अहिले तपाईँहरूले सबैले हेरिरहनु भएको छ कि देश विदेशमा है, देश विदेशमा चारैपट्टि जति पनि हाम्रो गोर्खा चेलीबेटीहरू छ है, सबैले दाजुभाइहरू सबैजनाले हाम्रो युट्युब साथै के अरे फेसबुक मार्फत तपाईँहरूले देखिरहनु भएको छ। अहिले याङ्जी बहिनीको भिडियो कति भाइरल भइरहेको छ है। याङ्जी बहिनी अहिले यति साह्रो अब ऊ सिकिस्त हुनुहुन्छ उहाँ बहिनी है। उहाँ बहिनीको ट्रिटमेन्ट अहिले बेङ्गलोरमा चलिरहेको छ। अहिले जग्गा जग्गाबाट हरेक संस्था संस्था है, हरेक अब ट्रस्टहरूले है, हरेक अब गाउँ समाजको हरेक मेम्बर्सहरूले जति पनि देश विदेशमा है छरेर जति पनि बसेको हाम्रो गोर्खे चेलीबेटी छ, दाजु बहिनीहरू सबैजनाले नै उहाँलाई चाहिँ अब सहयोगको लागि पैसाहरू कन्ट्रिब्युट गरेर है त्यसरी सहयोग गरिरहेको छ। र हाम्रो हेल्पिङ ह्यान्ड ग्रुपले पनि त्यसरी नै आज हाम्रो पनि दाजुहरू दिदीहरू सबैजना अब कतिजना देश विदेशमा बस्ने साथै हाम्रै मेम्बर्सहरूले पनि है यहाँ याङ्जी बहिनीलाई को सुस्वास्थ्य चाहिँ एकदमै उहाँको राम्रो होस् है, उहाँ चाहिँ एकदमै जाति भएर आओस् है, आफ्नो जग्गामा उहाँ चाहिँ फर्केर आओस् भनेर हामीले पनि हेल्पिङ ह्यान्ड ग्रुपको तर्फबाट आज हामीले पनि नगद राशि 23,000 चाहिँ हामीले याङ्जी बहिनीलाई सहयोग गरिरहेको छौँ है। र हाम्रो हेल्पिङ ह्यान्ड ग्रुपको यही हाम्रो हेल्पिङ ह्यान्ड ग्रुपको चाहिँ उद्देश्य चाहिँ यही नै हो, जति पनि यस्तो निडी पर्सनहरू हुन्छ है, जति पनि बिमारीहरू हुन्छ, आज याङ्जी बहिनी अब अनाथ है, उहाँको कोही छैन भनेर अब हामीले त्यस्तो खबरहरू सुनिरहेको छौँ है। त्यस्तै अनाथ जो चाहिँ अब एकदमै निडी पर्सन छ, गरिब दुखी, उहाँकै सेवाहरू गर्नुको लागि नै आज हाम्रो हेल्पिङ ह्यान्ड ग्रुप चाहिँ अघि छौँ। विशेष गरी हामीले दिएको यो अलिकति सहयोग है, बहिनीको स्वास्थ्य राम्रो होस्, बहिनीको लागि अब बहिनी राम्रोसँगले जाति होस् भनेर हामीले अलिकति पनि यो दिएको राशिले भोलिको दिनमा बहिनीले नयाँ जीवन पाएर है यो जग्गामा फर्क्यो भने त अब हामीलाई पनि त्योभन्दा खुसी र हाम्रो त्योभन्दा ठुलो धर्म र त्योभन्दा ठुलो सोसियल काम त हाम्रो लागि अरू केही पनि हुन सक्दैन है। जसरी आज हामीले हेल्पिङ ह्यान्डले ग्रुपले हामीले आज बहिनीलाई सहयोग गरिरहेको छौँ, त्यसरी नै सबै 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 जति पनि हाम्रो यहाँ अब दार्जिलिङ कालिम्पोङ जति पनि यस्तो ट्रस्टहरू छ, जति पनि यस्तो हेल्प गर्ने संस्थाहरू छ है, उहाँहरूले चाहिँ हाम्रो हेल्पिङ हाम्रो बहिनीलाई बचाउनुको लागि चाहिँ उहाँहरूले पनि अलिकति भए पनि सहयोग गरिदिनुहोस्, अलिकति भए पनि पैसा कन्ट्रिब्युट गरिदिनुहोस् है। म सबैहरूलाई यही नै अब रिक्वेस्ट पनि गर्न चाहन्छु, साथै म आह्वान पनि गर्न चाहन्छु है।
फेरि पनि हिमाली च्यानललाई धेरै धेरै धन्यवाद। आज फेरि एउटा हामी जमर्को कसेर आयौँ कि कतिवटा कुराहरू लिएर हुन त घरिघरि च्यानललाई डिस्टर्ब गर्नु पनि अलिकति असुविधा हुन्छ होइन भाइ, तर पनि आज बिचरा हाम्रो यो हेल्पिङ ह्यान्डको बहिनीहरू सहयोग पुर्याउनु आउँदाखेरि चाहिँ एउटा सानो कुरा भन्नु मन परेन। सर्वप्रथम धन्यवाद हाम्रो पास्टर बमजन भाइ, जो यति टाढोमा बसेर याङजीलाई लगेर है धेरैवटा उसको फ्यामिली प्रब्लम लिएर उहाँ बसिराख्नु भएको छ त्यहाँनिर। उहाँको मिसेस भयो, आमा बिमारी हुनुहुन्छ, उहाँको मदर इन ल पनि बिमारी छ भनेको सुनेको थिएँ। भाइ अलिक सानै हुनुहुन्छ जसले पनि यति ठुलो कार्य गर्नु उहाँ पुगिराख्नु भएको छ। भाइलाई अलिकति प्रेसरै छ त्यहाँ काम गर्नु लागि, घरि डक्टरको विषयमा घरि यता विषयमा है गर्दाखेरि भाइ सबसे पहिला चाहिँ पास्टर बमजन भाइलाई धेरै धेरै धन्यवाद। र सेकेन्ड कुरा चाहिँ यस्तो काम गर्दाखेरि कतिवटा कुरामा कति नेगेटिभ पनि हुन्छ, कतिवटा पोजिटिभ पनि हुन्छ। हामीले अलिकति एग्रेसिभ भएर काम गर्नु हुँदैन। भाइलाई कतिवटा मेसेजहरू सायद त्यस्तै जाला, भिडियो भाइरल हुन्छ के हुन्छ भन्ने कुराहरू, यो सायद ओल्ड भिडियो नै हो जो चाहिँ भाइरल हुँदै गइरहेको छ अहिले होइन। त्यसले गर्दा तर अहिले नयाँ कुनै भिडियो छैन। त्यसले गर्दा कतिजनाले अब त्यस्तै केही कसैलाई दुखमन केही छ भने हामीसँग सम्पर्क राखिदिनुहोस्। ज्योति भाइ हुनुहुन्छ, म सुषमा छेत्री छु, जसले चाहिँ तपाईँहरूलाई यो क्वेसनको आन्सर गर्नेछौँ हामी है। र अहिले याङजीको स्थिति भन्नुपर्दाखेरि याङजी अहिले मात्र हामीसँग एउटा कलमा बात गर्यो। याङजीको धेरै नै स्थिति राम्रो छ अहिले, धेरै नै राम्रो छ। यो चाहिँ हाम्रो पास्टर बमजनले गर्दा पनि हो एउटा होइन, उहाँले गर्दाखेरि पनि हो। र उहाँको अहिले एकदमै इन्टु मिन्टु दिदी जो मनिषा प्रधान पहिल्यैबाट मैले बताएको थिएँ, उहाँ पनि त्यहाँ पुग्नु भएको छ अब गएर चाहिँ। र अर्कै एउटा के छ भने याङजीको चाहिँ बिस्तारै बिस्तारै भोइस बस्दै गएको छ अहिले, र maybe it's because of brain tumour भन्ने पनि भएको छ। तर डक्टरहरूले गर्ने कार्य गरिराख्नु भएको छ। र अस्तिको दिन मात्रै एउटा टेस्ट लेखिदिनु भएको थियो रहेछ, 14,000को एउटा के टेस्ट भनेर, त्यसको रिपोर्ट सायद 3 डेजमा आउँछ भन्दै थियो। त्यो रिपोर्ट पनि पर्खिरहेको छौँ हामी अपरेसनको लागि। र अपरेसनको चाहिँ अहिले फिलहाल उता पोस्टपोन भएर गएको छ, किन जबसम्म उसको मेन्टल अलिकति स्ट्रेस ठिक हुँदैन तबसम्म चाहिँ अपरेसन गर्नु सक्दैन भन्ने डक्टरहरूले एउटा दिनुभएको छ। र यसमा हामी केही आतुरी पनि गर्ने छौँ न, त्यतिन्जेल हाम्रो पैसा पनि कलेक्सन हुँदै गर्ने र भन्ने सोचिरहेको छौँ। र याङजीको स्थिति चाहिँ आज अलिकति राम्रै भएर गएको छ। यो चाहिँ एकदमै धेरै धेरै धन्यवाद हाम्रो सारा यहाँ संसारमा बस्नुभएको हाम्रो सबैजनाले हामीलाई हेल्प गरेकोमा धेरै धेरै धन्यवाद। उहाँहरूलाई एकदमै धेरै हाम्रोबाट आन्तरिक हृदयबाट धन्यवाद छ। तपाईँले सहयोग पनि गर्दै जानुभएको छ। र याङजीको चाहिँ हेल्थ एकदमै आज चाहिँ धेरै नै सुधार छ।
हेलो दादा नमस्ते। विशेष गरेर चाहिँ हाम्रो बहिनी याङजी डुक्पाको स्वास्थ्यमा एकदमै राम्रो सुधार आइरहेको छ र एकदमै तपाईँहरूलाई म धन्यवाद दिन्छु, दिदी सुषमालाई पनि धन्यवाद दिन्छु, अनि साथै मिडियालाई पनि, हिमाली च्यानललाई पनि मेरो हृदयले धन्यवाद दिन्छु। हिमाली च्यानलको माध्यमद्वारा आज धेरै सहयोगहरू पुर्याउन सकिरहेको छ र जतिजनाले पनि सहयोग गर्नुहुन्छ उहाँ सबैलाई धन्यवाद दिन्छु। उहाँको सहयोगद्वारा आज हाम्रो बहिनी याङजी डुक्पाको अवस्था एकदमै राम्रो हुँदै गइरहेको छ र डाक्टरहरूले टेस्टको लागि टेस्टहरू लगिरहनु भएको छ र टेस्टमा चाहिँ एउटा टेस्टको पनि 14,000 रुपियाँ गरेर लाँदैछ। अनि यसरी नै दुईवटा टेस्ट लगिसकेको छ अनि फेरि हिजो पनि दुईवटा टेस्ट लगेको छ अनि अब 6वटा टेस्ट छ। उसको बादमा चाहिँ डक्टरले फेरि त्यो रिपोर्ट हेरेर मात्रै अपरेसनको लागि उहाँहरूले भन्नुहुनेछ र अहिले अपरेसनको लागि कुनै पनि डक्टरहरूले डिसिसन लिनु सकेको छैन। अनि जब अपरेसन हुनेछ त्यति बेला म हजुरलाई भन्नेछु।
अब हामी पर्खिरहेछौँ कहिले डक्टरले चाहिँ अपरेसन डेट दिनुहुन्छ भनेर। र अर्को कुरा हाम्रो ज्योति भाइले तपाईँहरूलाई अलिकति केही भन्नुहुनेछ यो मोनिटरी होइन, जसले सहयोग गर्नुभएको छ बाहिरबाट, त्यसको लागि
अब जुन चाहिँ याङजीको लागि यति बिना फोन आइरहेको छ, फोन कल्सहरू आइरहेको छ, म रिसिभ गर्नु पनि भ्याउँदिनँ म है। जुन चाहिँ अब अहिले अलिकति हाम्रो कसैले पनि जुन पास्टर भाइ छ, हाम्रो बमजन भाइ छ, कसैले पनि फोन मार्फत हुन्छ के गरेर कसैले पनि कृपया उहाँलाई डिस्टर्ब नगरिदिने, किनभनेदेखि उहाँको दिमाग पुरै पाकिरहेको छ बिचरा भन्नु भनेदेखि, जुन चाहिँ दिदीले तपाईँलाई भन्नुभयो होइन, के हुन्छ जति पनि तपाईँहरूलाई सल्लाह सुझाउ हुन्छ तपाईँले जो दिदी र मेरो त्यहाँ कन्ट्याक्ट नम्बर तपाईँलाई हामी फ्ल्यास गरेको छौँ, तपाईँले हामीसँग सम्पर्कमा बस्नु पऱ्यो।
हामीसँग सम्पर्क गर्नुहोस्।
किन तपाईँको सल्लाह सुझाउले मात्रै हुँदैन, सल्लाह र सुझाउले मात्रै हुँदैन है। के हुन्छ भनेदेखि आज मैले धेरैजनाले त्यहाँनिर पास्टर बाबुलाई एउटा के भने भाइरल भिडियोको बारेमा कुरा
भइरहेको छ है।
गर्नुभएछ। जस्तो कि अहिले हाम्रो पुरानो भिडियोहरू जुन छ, भिडियो क्लिप्सहरू जुन छ, त्यो भिडियो क्लिप चाहिँ तान्दै कतिवटा एनजिओले सबुतको लागि उनीहरूले के गरिरहेको छ भन्दाखेरि उनीहरूले त्यो भिडियो यिनीहरूले हालिरहेको छ। तिनीहरूले त्यो हाल्नु जरुरी पनि हो, किनभनेदेखि उहाँहरूलाई त एउटा सबुत चाहियो नि त होइन। उहाँहरूले त्यसरी नै त्यो भिडियो भाइरल हुँदै गइरहेको छ। त्यो हाम्रो प्रत्येक भिडियो उहाँहरूले तान्दै उहाँहरूको पेजमा हाल्नुहुन्छ। उहाँहरू के को लागि निक्लेको भन्दा उहाँहरू पनि एउटा एनजिओकै सपोर्टको लागि निक्लिनु भएको नि त होइन। र यसमा नाना भाँतीको नाना प्रकारको यसमा अन्य मान्छेहरूले यसमा टिका टिप्पणी गरेको राम्रो मलाई लागेन है। तपाईँलाई जे जति पनि भन्नु छ भने तपाईँले हामीसँग भनेको राम्रो हो। र के हुन्छ भनेदेखि म तपाईँहरूलाई म के अरे जतिजनाले पनि टिकट टिप्पणी गर्नुहुँदैछ यसमा तपाईँको के अरे
तर होइन, एक्चुअली यो भिडियो चाहिँ पुरानै भिडियो हो र यो चाहिँ भाइरल हुँदै गएको मात्रै हो।
पुरा यो हजुर यो मलाई हजुर
र फिलहाल अहिलेको स्थितिमा चाहिँ याङजीको धेरै नै सुधार छ, खालि अपरेसनको लागि हामी पर्खिरहेको छौँ।
सुधार आएको छ हजुर।
बस यो चाहिँ हामी एउटा च्यानलद्वारा जनाउनु मात्रै चाहेको हो होइन।
अन्त यसमा के छ भने अस्ति जस्तै मङ्पू जुन चाहिँ मङ्पूको जुन चाहिँ एउटा हाम्रो के अरे राजेश सरको नाम लिन चाहन्छु, मङ्पू च्यानल है, उहाँले पनि धेरै सपोर्ट गरिरहनु भएको छ,
गरिरहनु धन्यवाद छ उहाँलाई पनि होइन, हाम्रोबाट धेरै धेरै।
धेरै धन्यवाद दिन चाहन्छौँ। अझै हाम्रो के अरे यो
विशेष चाहिँ बाहिरबाट इन्टरनेसनल जो हाम्रो बाहिर बस्ने गोर्खे चेली दाजुभाइहरू हुनुहुन्छ उहाँले धेरै नै मदत गरिरहेको छ होइन भाइ।
एकदम एकदम एकदम
तपाईँलाई पनि कन्ट्याक्ट गरिरहेको छ। अब हुनु त मेरो त कतिवटा मलाई सम्पर्क गर्नु सक्दैन र भाइले त उहाँले त याङजी चिन्नु पनि हुन्न थियो बिचरा, मैले गर्दा नै उहाँ अगाडि बढेर याङजीको लागि सपोर्ट गरिराख्नु भएको छ र भाइलाई नै कन्ट्याक्ट गरेर गर्नुहुँदैछ। र बरु उल्टा तपाईँहरू आइदिनुहोस् अगाडि, हेल्प गरिदिनुहोस् होइन, हेल्प गरिदिनुहोस्, कताबाट हुन्छ कसो गरेर हुन्छ। र अब यो चाहिँ पास्टर बमजन भाइलाई पनि म यहाँबाट जनाउँछु, तपाईँ एकदमै धैर्य धारण गरेर गरिदिनुहोस् काम। तपाईँ त्यहाँ हुनुहुन्छ, यहाँ गर्ने कार्य हाम्रो ज्योति भाइले गरिराख्नु भएको छ अहिलेसम्म, हामी हेल्प गरि नै रहनेछौँ। र अपरेसन कहिलेसम्म डेट हुन्छ उहाँले हामीलाई जनाउनुहुन्छ, फेरि हामी च्यानलद्वारा जनाउनेछौँ होइन ल भाइ।
एउटा कुरा पनि म फेरि यहाँ भन्न चाहन्छु है, कस्तो भन्दाखेरि जुन एउटा हामीले पेज मार्फत हामीले फेसबुक मार्फत नै हामीले डेलीको अपडेट दिइरहेको छौँ होइन, डेलीको अपडेट हामीले दिइरहेको छौँ।
डेलीको
हामीलाई यो पनि आयो कि एउटा सिम्पल टाइपको टेक्स्ट मेसेज गरेर पनि बताउन सकिन्छ भन्ने कुराहरू यिनीहरू कुरा आएको थियो। सिम्पल टेक्स्ट मेसेज गरेर कसरी जनाउन सकिन्छ? सकिँदैन नि। जति मान्छेले अब आजसम्म याङजीको लागि सहयोगको निम्ति उत्रेको मान्छेहरू भिडियो हेरेर उहाँले हार्ट टचिङ भएर उनीहरू के अरे उनीहरू अगाडि आएको हो नि त।
गरिराख्नु भएको छ,
सिम्पल मेसेजले तपाईँको सिम्पल मेसेज लेखेको भएदेखि आज के हुन्थ्यो भने याङजीको लागि यत्रो मान्छे अगाडि आउने थिएन होइन।
विश्वास हुने थिएन,
अनि यसमा एउटा के भने त्यहाँनिर एउटा कुरा आएछ, ज्योति थुलुङले एउटा के अरे एउटा भिडियो हालेछ भने आज ज्योति थुलुङ को भन्दाखेरि चाहिँ जसले पनि तपाईँको त्यो कमेन्ट्स गर्नुभयो हाम्रो पास्टर बाउलाई, ज्योति थुलुङ चाहिँ यो मान्छे हो कि तपाईँहरूले कान खोलेर सुन्नु होला कि जब चाहिँ याङजी लडिरहेको थियो र सुषमा छेत्री र ज्योति थुलुङ अगाडि आएर नै आज यतिको हाम्रो उयो भइरहेको छ होइन। र हामीलाई के अरे मतलब यस्तो राम्रो काम गर्दाखेरि त तपाईँको त्यस्तो उयस त आइ नै रहन्छ है।
भइरहन्छ राम्रो काम
तर हाम्रो चाहना यति मात्रै हो, तपाईँको के हुन्छ भने सारा संसारभरि छरिएको अहिले भनौँ न याङजीसँग जोडिएको मानिसहरूको चाहना यति मात्रै हो कि याङजीले नयाँ जीवन पाओस् होइन।
पाओस् भन्ने।
हाम्रो उद्देश्य त्यही नै छ। र फेरि पनि हजुरहरूलाई सम्पूर्णलाई म यही नै के अरे यहाँबाट आह्वान गर्न चाहन्छु, हजुरहरूले दिएको राशिबाट, हजुरहरूले पठाएको त्यो अमाउन्टबाट आज डेलीको के अरे याङजीको ट्रिटमेन्ट पनि सफल भइरहेको छ, उहाँको अपरेसन पनि सफल हुन्छ नै भन्ने हामीलाई लाग्छ है। र हामी चाहन्छौँ भविष्यमा अबको केही दिनमा नै याङजी ठिक भएपछि हजुरहरूको अगाडि हामी याङजीको लाई लिएर तपाईँको अगाडि उभाउनेछौँ भन्ने हामी एकदम एकदम हजुर
अगाडि हामी याङजीलाई आज धेरै नै राम्रो बोलिरहेको छ याङजी होइन, धेरै नै राम्रो बोली, तर पनि उसको चाहिँ अब भोइस चाहिँ हामीले एकदम कान थामेर सुन्नुपर्छ होइन भाइ। तपाईँ पनि बात मार्नुभयो, म पनि बात मारेँ, एकदमै अब फर्कालेर बोल्नु सकेको छैन याङजी।
अलिकति हजुर
अब त्यो अलिकति ठिक भयो भने चाहिँ हामी एकदमै अपरेसनको लागि मात्रै पर्खिरहेको छौँ, बरु कताबाट हुन्छ हामी सहयोग गरौँला, ठिक गरेर हजुरहरूको अगाडि ल्याउनेछौँ है। र याङजीलाई बचाऊ र बचाउ अभियानलाई चाहिँ हामी अब यसरी नै यस्तै राख्दै जाउँ, सक्सेस गरौँ।
सक्सेस
र याङजी मात्रै होइन, भविष्यमा अरू पनि होला हाम्रो कतिजना नानीहरू है यस्तै भइरहेको होला। अहिले पहिला याङजीलाई गर्ने कार्य गरेर अरू सबैलाई नै हामी अब सहयोगको लागि अपिल गर्छौँ फेरि पनि। र अहिलेसम्म गर्नुभएको लागि चाहिँ हाम्रोबाट एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद दिन चाहन्छु।